नमस्कार, सुनगाभा खबरमा म निरुक यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस देशभर लगायत सुर्खेतमा पनि मनाइयो। राज्यले स्वयंसेवी मूलक उपयुक्त योजना तथा बजेट ल्याउनु पर्नेमा युवाहरूको जोड। मगर संघ सुर्खेत नवनिर्वाचित प्रदेश कमिटिलाई सम्मान। मगर समुदायको हक अधिकारका लागि आवाज उठाउने अध्यक्ष सोमईको प्रतिबद्धता। परराष्ट्र मन्त्री प्रदीप ग्याउली र मुख्यमन्त्री शाहीबीच छलफल। केन्द्र र प्रदेश बीचका असमझदारी समन्वय परिषदको बैठकले हल गर्ने मन्त्री ग्याउलीको दावी। कर्णाली प्रदेशमा 35% घरधुरीमा खाद्य असुरक्षा रहेको योजना आयोगको ठहर। अनुगमन प्रणालीलाई व्यवस्थित बनाउनु पर्नेमा जोड। अमरदीप क्याम्पसको छैटौं वार्षिक उत्सव सम्पन्न। प्राविधिक र रोजगारमूलक शिक्षा हुनुपर्नेमा प्रतिनिधि सभा सांसद राउतको जोड। अब खबर विस्तारमा। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। आयोन नेपालको आयोजना तथा हुर्रेक नेपाल, सीडीएस पार्क लगायतका विभिन्न संघ संस्थाको समन्वयमा बुधबार वीरेन्द्रनगरमा सामुदायिक सबलीकरणमा स्वयंसेवक विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागी युवाहरूले उद्यमशीलतामा आधारित स्वयंसेवा गर्नुपर्नेमा जोड दिएका थिए। साथै राज्यले पनि युवाहरूलाई स्वयंसेवीमूलक कार्यक्रमका लागि उपयुक्त योजना तथा बजेट समेत छुट्याउनु पर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा सहभागी युवाहरूले स्वयंसेवीका समस्या, चुनौती र आगामी दिनहरूमा सरकारवाला निकायहरूले खेल्ने भूमिकाका बारेमा समेत वृहत छलफल गरेका थिए।
स्वयंसेवकहरूका लागि नीति नियम निर्माण गरेर स्थानीय तहमा कार्यक्रम परिचालन गर्ने। यसबाट स्वयंसेवकहरूको राम्रो जसरी फिल्डमा गइसकेपछि राम्रोसँग काम गर्न सक्छन् नि, त्यसको लागि उनीहरूलाई नीति नियमहरू कसरी नियमभित्र बसेर काम गर्ने र त्यहाँभन्दा बाहिर कसरी नजाने भन्ने कुराको लागि स्थानीय सरकार र स्वयंसेवकहरूबिच केही तालिमहरू अथवा अन्तर्क्रिया कार्यक्रमहरू यस्तो आदान प्रदान गरेपछि उनीहरूलाई केही सहज होला।
स्वयंसेवकहरूलाई एउटा हेय घृणाको दृष्टिकोणले पनि हेर्ने, जस्तो यो काम नपाएर गरिरहेको छ यो भन्ने हिसाबले पढिरहेको छैन, आफ्नो व्यवसाय गरिरहेको छैन भन्ने एउटा प्रोत्साहन त्यो पनि हामीले देखेका छैनौँ। यो स्वयंसेवकलाई हेर्नलाई स्थानीय निकायले एउटा पोलिसी पनि बनाएको देखिँदैन सायद।
हाम्रो समुदायले स्वयंसेवालाई एक आपसमा गरिने सहयोगका साथ सहयोग र समर्थनका रूपमा हेरिन्छ। त्यसै गरी आत्मसन्तुष्टिको रूपमा हेरिन्छ। समाज रूपान्तरणको मार्गदर्शनको रूपमा हेरिन्छ। त्यसै गरी समाजमा एक आपसमा सुख दुःख साटासाट गर्ने अवसरको रूपमा पनि हेरिन्छ।
उद्यमीसँग सम्बन्धित दक्ष जनशक्तिको अभाव। जब चाहिँ हामीले चाहिँ के अरे कृषिसँग वा चाहिँ कृषिसँग चाहिँ सम्बन्धित हामीसँग दक्ष जनशक्ति छ, तर हामीले गर्दैछौँ अर्को कुनै उद्योगसँग सम्बन्धित हामीले चाहिँ कुनै अर्को चाहिँ व्यवसाय गर्दैछौँ भने त्यहाँ चाहिँ एउटा चाहिँ प्राविधिक जनशक्तिको अभाव भएको कारणले गर्दा हामी चाहिँ हाम्रो लगानी डुब्ने र हाम्रो चाहिँ व्यापार व्यवसाय चाहिँ डुब्ने सम्भावना देखिन्छ।
त्यसै कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभाका सदस्य पद्मा खड्काले आगामी दिनहरूमा प्रदेश सरकारले युवाहरूलाई लक्षित युवा उद्यम मैत्री कार्यक्रम ल्याउने भन्दै त्यसका लागि आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जग्गा नहुँदा पनि यस्ता व्यक्तिलाई हामीले हाम्रो सरकार, तिनै तहका सरकारले, स्थानीय तहको सरकार आफ्नो ठाउँमा छ र प्रदेश सरकारले के गर्ने होला भन्ने कुरा पनि छ यहाँ महत्त्वपूर्ण। प्रदेश सरकारले हामीले पनि विभिन्न विकास निर्माणका कामसँगै सामाजिक न्याय सहितको समानता निर्माण गर्ने कुरामा हामी कसरी अगाडि बढ्ने विषयमा छलफल गर्दा कसरी उनीहरूलाई जीविकोपार्जन गर्ने, कसरी उनीहरूलाई आफ्नो बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्ने होला भन्ने कुरामा चिन्तित भएर यस्ता व्यक्तित्वहरूलाई प्रदेश सरकारले कसरी संरक्षण गर्ने होला भन्ने कुरामा हामी चाहिँ एकदमै छलफल गरिरहेका छौँ।
कार्यक्रममा युवा परिषद सुर्खेतका अध्यक्ष टेकेन्द्र बस्नेतले राज्यले युवाहरूलाई जति गर्नुपर्ने थियो त्यो गर्न नसकेको भन्दै राज्यले प्रदान गर्ने अनुदान पनि वास्तविक युवा उद्यमीले नपाउने गरेको बताउनुभयो।
कागजी कामले अनुदान लिन्छ, वास्तविक किसानका खास भैँसी पाल्नेका पैसा सरकारको पैसा गएको तपाईँलाई थाहा छ?
संकटका बेलामा सक्रियतापूर्वक स्वयंसेवा गर्न आह्वान गर्दै नेपालमा पनि अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाइँदैछ। नेपालमा हरेक वर्ष 200 भन्दा बढी अन्तर्राष्ट्रिय क्षेत्रका स्वयंसेवीहरू कार्यरत रहँदै आएका छन्।
भूकम्प गए यता नेपालमा यस दिवसको महत्व झनै बढेर गएको छ। नेपालमा सरकार तथा रेडक्रस, स्काउट लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरू स्वयंसेवा मार्फत सामाजिक गतिविधिमा संलग्न हुने गरेका छन्। नेपाल मगर संघ कर्णाली प्रदेशका नवनिर्वाचित अध्यक्ष आशुराम सोमई मगरले कर्णालीका विभिन्न जिल्लाहरूमा छरिएर रहेका मगर समुदायलाई एकीकृत गर्दै उनीहरूको हक अधिकारको लागि आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार जिल्ला स्थित विभिन्न मगर संगठनहरूको संयुक्त आयोजनामा सुर्खेतबाट निर्वाचित अध्यक्ष, पदाधिकारी र सदस्यहरूलाई बधाई तथा सम्मान कार्यक्रममा बोल्दै अध्यक्ष सोमैले यस्तो बताउनु भएको हो। अध्यक्ष सोमैले नेपाल मगर संघको केन्द्रीय सर्कुलर बमोजिम काम गर्ने भन्दै अहिले पनि कर्णाली प्रदेशका कतिपय जिल्लामा नेपाल मगर संघ निष्क्रिय रहेको र तिनीहरूलाई सक्रिय बनाउने दावी समेत गर्नुभयो।
10वटै जिल्लाको मैले एउटा भूमिका निर्वाह गर्नुपर्ने रहेको छ र अब मैले जुन जुन जिल्लाहरूमा अब हाम्रो सङ्गठन जुन किसिमले अगाडि जानुपर्ने हो, जुन किसिमले अगाडि बढ्नुपर्ने हो, त्यस्तो निष्क्रिय जिल्लामा जुन निष्क्रिय छ हाम्रो सङ्गठन, त्यो सङ्गठनलाई मैले अब सक्रिय गराउनुको लागि त्यसलाई परिचालन गर्नेछु। र मगरहरूको जुन उद्देश्य छ, मगर सङ्घको जुन उद्देश्य छ, मगर सङ्घको जुन कार्यक्रम छ, त्यो उद्देश्य र कार्यक्रमलाई मैले मध्यनजर गरेर मैले यो 10वटै जिल्लामा रहेका सम्पूर्ण मगरहरूको लागि बुलन्द आवाजको लागि मैले आफ्नो क्षमताले भ्याएसम्म मलाई केन्द्रले जुन किसिमको एउटा अधिकार प्रत्यार्जन गर्छ त्यो अधिकार अनुसार मैले त्यसलाई सदुपयोग गरेर, त्यसलाई शिरोधार्य गरेर मैले त्यसलाई पालना गर्नेछु।
उहाँले कर्णालीका मगर समुदायको सांस्कृतिक रीतिरिवाज, उनीहरूको सामाजिक स्थिति, रहनसहन र भाषालाई उजागर गर्न समेत कर्णाली प्रदेश कार्य समितिले विशेष भूमिका खेल्ने बताउनुभयो। साथै उहाँले मगर समुदायको आर्थिक अवस्थालाई बलियो बनाउँदै नेतृत्वदायी क्षेत्रमा समेत पहुँच राख्न सक्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने उल्लेख गर्नुभयो।
र मगरहरूको रहनसहनलाई यसलाई जीवित राख्ने, जुन किसिमको मगरको एउटा भाषा लोप भइसकेको छ, मगरहरूको संस्कृति लोप हुँदैछ, भाषा लोप हुँदैछ र मगरहरूको सामाजिक र आर्थिक स्थिति पनि अन्य जातिको आधारमा अलिकति केही पिछडिएको जस्तो लाग्छ। त्यस्तो पछौटेपनलाई अलिकति त्यसलाई बढावा दिनको लागि र त्यसलाई मगरहरूलाई अगाडि सार्नको लागि एउटा हाम्रो एजेन्डा हुनेछ। र त्यसको साथसाथै अहिले राजनीतिक चेतना पनि दिनुपर्छ भन्ने एउटा मगर सङ्घको त्यसमा एउटा एजेन्डा पनि थपिएको छ हाम्रो। त्यसमा राजनीतिक जुन देश चलाउने एउटा यन्त्र हो।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल मगर संघ सुर्खेतका सल्लाहकार रत्न गाहाले अहिले पनि मगर समुदाय हरेक क्षेत्रमा पछाडि परेको भन्दै प्रदेश कमिटिले मगरहरूको न्याय र अधिकारका लागि आवाज उठाउनु पर्नेमा जोड दिनुभयो।
यो प्रदेशमा मगरहरूलाई र सुर्खेतमा भन्दा अझ मगरलाई अगाडि लैजाने कुरा, राजनीतिक रूपले अवसरहरू दिने कुरामा बन्देज लगाउने कामहरू अथवा अवसर नदिने कामहरू अगाडि गरेको पनि हाम्रो सामु अगाडि छ। र हामी त्यस मानेमा हामी आर्थिक कुराले, शैक्षिक कुराले, राजनीतिक कुराले, हामी सबै कुराले अगाडि बढ्न सकेनौँ भने एउटा कुराबाट अगाडि मात्रै गएर हाम्रो मुक्ति हुन सक्दैन। मगरहरूको मुक्ति र मगरहरूको उत्थानको लागि, मगरहरूको भनौँ प्रगतिको लागि हामी मगरहरू एकजुट भएर जब हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म हामी मगरहरूको छिटपुट रूपमा प्रगति देखिए पनि समग्र रूपमा मगरहरू अगाडि आउन सक्ने अवस्था देखिन सक्दैन।
त्यस्तै सिद्धार्थ संचार सहकारी संस्थाका अध्यक्ष दीप राणाले नवनिर्वाचित प्रदेश कमिटिलाई बधाई तथा शुभकामना मात्र नदिई ठूलो जिम्मेवारी र थप चुनौती दिएको बताउनुभयो। अध्यक्ष राणाले सुर्खेती मगर समुदायको एकता र भाइचारा सम्बन्ध देशकै नमुना रहेको समेत दावी गर्नुभयो।
सम्पूर्ण सुर्खेतवासी मगरहरूले दिएको जिम्मेवारी पनि सम्झिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। एउटा सुर्खेतले मात्रै दिएको जिम्मेवारी त त्यति हुँदो रहेछ भने यस 6 नम्बर प्रदेशमा भएका 10वटा जिल्लाको जिम्मेवारी कति होला त्यो पनि यहाँहरूले मनन गरिदिनु हुन अनुरोध गर्दछु। हो, आज नेपाल अधिराज्यमा सुर्खेतका मगर भनेपछि उदाहरणीय रूपमा अगाडि बढेको हामीले महसुस गरेका छौँ। यो एक दुईजना व्यक्तिले मात्रै गरेर होइन, सम्पूर्ण सुर्खेतमा बसोबास गरिरहनुभएका मगरहरूको then हो र त्यसलाई दुई चारजना मगर लिडरहरूले जुन कार्ययोजना ल्याउनु भयो त्यसलाई होमा हो होमा हैँसे गर्दै यहाँसम्म पुर्याएको यहाँहरू सबैलाई विदितै छ।
गत मंसिर 1 गते वीरेन्द्रनगरमा सम्पन्न भएको प्रथम प्रादेशिक अधिवेशनले नेपाल मगर संघ जिल्ला कार्य समितिका उपाध्यक्ष आशुराम सोमई मगरलाई कर्णाली प्रदेश अध्यक्षमा चयन गरेको थियो। त्यस्तै सुर्खेतबाटै मुख्य सचिवमा डम्बर गरङ्जा, सहकोषाध्यक्षमा कविराम सुनाखरी मगर र सदस्यहरूमा निर्मला गाहा, रेशमी मगर, देवकली थापा मगर, लछिन्द्र थापा मगर, विमला मर्स्याङदी मगरलाई चयन गरेको थियो। परराष्ट्र मन्त्री प्रदीप ग्याउलीले संघीय सरकार र प्रदेश सरकार बीच देखिएका असमझदारी अन्तर्प्रदेश समन्वय परिषदको बैठकले हल गर्ने बताउनु भएको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री, विषयगत मन्त्री र सचिवहरूसँग बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटघाट कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री ग्याउलीले नेपालको संघीय व्यवस्था अन्य मुलुकभन्दा नयाँ भएकोले संघीयताको अभ्यासमा केही समस्याहरू देखिएको बताउनुभयो। मन्त्री ग्याउलीले निर्वाचन अघि नै संरचना र कर्मचारीको व्यवस्थापन गर्न नसक्दा पनि प्रदेश सरकारको कार्य सम्पादनमा प्रभावकारिता नदेखिएको बताउनुभयो। सरकारले भर्खरै जारी गरेको कर्मचारी समायोजन अध्यादेशले कर्मचारी व्यवस्थापनको समस्या हल गर्ने विश्वास व्यक्त गर्दै मन्त्री ग्याउलीले प्रदेश लोकसेवा आयोग गठनपछि दीर्घकालीन रूपमा समस्या समाधान हुने बताउनुभयो। भेटघाटमा बोल्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संघीय सरकारको समन्वय बिना प्रदेश सरकारले अगाडि बढाउन नसक्ने कामका सन्दर्भमा संघीय सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। भौगोलिक विकटता र अल्पविकास कर्णालीका विशिष्ट समस्या रहेको बताउँदै मुख्यमन्त्री शाहीले कर्णालीमा तीव्र विकासको आवश्यकता रहेको बताउनुभयो। कर्णालीको तीव्र विकासका लागि अन्तर्राष्ट्रिय लगानी र स्रोत व्यवस्थापनका लागि प्रारम्भिक छलफल तथा सहमतिका लागि प्रदेश सरकारलाई अधिकार दिनुपर्ने धारणा राख्नुभयो। लगानीको लागि स्रोत व्यवस्थापनको प्रारम्भिक सहमति प्रदेश सरकारले गरेपछि संघीय सरकारसँगै सम्झौता गरेर काम गर्ने मोडालिटी तयार भएमा कर्णालीको विकासमा तीव्रता दिन सकिने उहाँले बताउनुभयो। कर्णाली प्रदेशमा 35% घरधुरीमा खाद्य असुरक्षा रहेको एक सर्वेक्षणले देखाएको छ। राष्ट्रिय योजना आयोग र विश्व खाद्य कार्यक्रमले गरेको कर्णालीमा खाद्य सुरक्षा सम्बन्धी अनुगमन प्रणालीमा 7% घरधुरी आर्थिक समस्याकै कारण कम्तीमा एक दिन भोकै बस्नुपर्ने बाध्यता रहेको देखाएको छ। अनुगमन प्रणाली अनुसार 28% घरधुरी सन्तुलित भोजन खानुपर्छ भन्ने ज्ञान भएर पनि खाद्यबाट वञ्चित भएको पाइएको छ। कर्णालीका 45% बालबालिका कुपोषणको शिकार बनेको तथ्याङ्कले देखाएको छ। अधिकांश घरधुरी परम्परागत कृषिमा निर्भर भए पनि अधिकांश घरधुरीमा आफैले उत्पादन गरेको अन्नले खान नपुग्ने अवस्था रहेको तथ्याङ्कमा उल्लेख छ। खाद्यान्न उत्पादन नभएको सिजनमा बढी खाद्य असुरक्षा बढिरहेको पाइएको हो। साबी कर्णाली अञ्चलका 5 जिल्लामा यो समस्या धेरै रहेको जनाइएको छ। कर्णाली प्रदेशका 1708 घरधुरीमा सर्वेक्षण गरिएको विश्व खाद्य कार्यक्रमले जनाएको छ। कर्णालीमा खाद्य सुरक्षा सम्बन्धी रणनीति बनाउन भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र विश्व खाद्य कार्यक्रमको आयोजनामा संघीय संरचनामा नेपाल खाद्य सुरक्षा अनुगमन प्रणाली विषयगत अन्तर्क्रिया गोष्ठीमा यस्तो बताइएको हो। कार्यक्रममा कर्णाली प्रदेश सरकारकी प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले त्यसका लागि वृहत र एकीकृत गुरु योजना बनाएर काम भइरहेको बताउनुभयो। उहाँले कर्णालीको गरिबी हटाउन खाद्य सुरक्षामा जोड दिएको जानकारी समेत दिनुभयो। उत्पादनमा आत्मनिर्भर बनाएर मात्र खाद्य सुरक्षाको सुनिश्चित गर्न सकिने भन्दै उत्पादनमा स्थानीयलाई जोड्ने र चेतनामूलक कार्यक्रम सँगसँगै लैजाने प्रदेश सरकारको योजना रहेको उहाँको भनाइ छ। उहाँले योजना निर्माणको काम भइरहेकाले प्रतिफल देखाउन नसकिएको जानकारी समेत दिनुभयो। मन्त्री केसीले दातृ निकायका कार्यक्रमलाई परिणाममा बदल्न जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मीले अनुगमन प्रणालीलाई व्यवस्थित बनाउनु पर्ने जानकारी दिनुभयो।
अमरदीप क्याम्पस नेवारे सुर्खेतको छैठौं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी सञ्चालनमा रहेको सुर्खेतको एकमात्र सामुदायिक क्याम्पस अमरदीपको वार्षिक उत्सव बुधबार सम्पन्न भएको हो। वार्षिक उत्सवको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य नवराज राउतले अबको शिक्षा प्राविधिक र रोजगारमूलक हुनुपर्नेमा जोड़ दिनुभयो। सामुदायिक क्याम्पसहरूलाई विकास गर्नुपर्ने बताउँदै राउतले अमरदीप क्याम्पस पनि सामुदायिक क्याम्पस भएको हुँदा यसको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जिल्ला समन्वय समितिका सदस्य एवं क्याम्पस व्यवस्थापन समितिका सदस्य वीरसिंह घरतीले सामुदायिक क्याम्पसको विकासका लागि स्थानीय र प्रदेश सरकारले सहयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। वीरेन्द्रनगर औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख जीवनारायण बञ्चाडेले औद्योगिक विकासका लागि जनशक्ति महत्वपूर्ण भएको बताउँदै क्याम्पसको प्रगतिको कामना व्यक्त गर्नुभयो। वडा नम्बर 12 का अध्यक्ष लोकप्रसाद चालिसेले सामुदायिक क्याम्पसको विकास र प्रगतिका लागि समुदायका मानिसहरू प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा क्याम्पस प्रमुख देवी बस्याल तिवारीले क्याम्पसको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै भावी योजनाहरू प्रस्तुत गर्नु भएको थियो। क्याम्पसमा छात्रवृत्ति कोषको स्थापना गर्ने, क्याम्पसका लागि जग्गा व्यवस्था गर्ने, पुस्तकालय भवनको व्यवस्था गर्ने, विद्यार्थीलाई उचित छात्रवृत्तिको व्यवस्थापन गर्न सरकारवालासँग समन्वय गरी कोष स्थापना गर्ने लगायतका योजना रहेको क्याम्पस प्रमुख बस्यालले कार्यक्रममा पेश गर्नुभएको थियो। यस्तै 10 जनाको समूहमा भर्ना हुन आउने विद्यार्थीहरूलाई 10% छुट गर्ने गरिएको पनि क्याम्पस प्रमुख बस्यालले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस देशभर लगायत सुर्खेतमा पनि मनाइयो। राज्यले स्वयंसेवी मूलक उपयुक्त योजना तथा बजेट ल्याउनु पर्नेमा युवाहरूको जोड। मगर संघ सुर्खेतद्वारा नवनिर्वाचित प्रदेश कमिटिलाई सम्मान। मगर समुदायको हक अधिकारका लागि आवाज उठाउने अध्यक्ष सोमैको प्रतिबद्धता। परराष्ट्र मन्त्री प्रदीप ग्याउली र मुख्यमन्त्री शाहीबीच छलफल। केन्द्र र प्रदेश बीचका असमझदारी समन्वय परिषदको बैठकले हल गर्ने मन्त्री ग्याउलीको दावी। कर्णाली प्रदेशमा 35% घरधुरीमा खाद्य असुरक्षा रहेको योजना आयोगको ठहर। अनुगमन प्रणालीलाई व्यवस्थित बनाउनु पर्नेमा जोड। अमरदीप क्याम्पसको छैटौं वार्षिक उत्सव सम्पन्न। प्राविधिक र रोजगारमूलक शिक्षा हुनुपर्नेमा प्रतिनिधि सभा सांसद राउतको जोड। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।